उनीहरूले घरबाट निकाल्यो?
होइन, उसले मलाई छोड्नै चाहन्न। ऊ त भगवान जस्तो छ। मेरो कारण मेरो भगवान निसन्तान हुन नपरोस् भनेरै मैले नै घर छोडेर हिँडेकी हुँ।
नमस्कार दर्शकवृन्द, जीवनको रंग केशरी भाग 85 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जीवनको रंग केशरी भाग 85 मा भने अन्तत आज बसन्त र केशरीको त्यो प्रेम सम्बन्ध आज छुटिएको छ। यहाँ कि केशरी अब सन्यासी लिनका लागि देवघाट स्थलको ती जङ्गलमा पसिसकेकी छिन् र उनले सोही मन्दिरमा गएर अब सन्यासी जीवन बिताउने भन्दै उनी त्यहाँ लाग्दै गर्दा यता बसन्त भन्ने बिरामी परिरहेका छन् र केशरीकै प्रेम र मायाका लागि छटपटाइरहेका छन्। दर्शकवृन्द, अर्कोतर्फ भने अब मनोज र सिर्जनाको जिन्दगी आधिकारिक रूपमा वैवाहिक जीवनमा परिणत हुँदैछ। दर्शकवृन्द, कसरी हुन्छ त अब मनोज र सिर्जनाको विवाह अनि कसरी केशरीले बसन्तलाई भुल्न सक्लिन् अनि बसन्तले केशरीका लागि किन बारम्बार छटपटाइरहन्छन्? सुषमाको त्यो हरकतले अन्तत बसन्तकी आमा आज किन पछि परिन् बसन्तसँग सुषमाको बिहे गराउन? दर्शकवृन्द, आउनुहोस् आजको रिभ्यू एपिसोडमा जान्ने प्रयास गरौँ। दर्शकवृन्द, केशरी भागमा भने जसरी बसन्तकी आमाले एउटा सन्तानको रहर प्राप्त चाहने कुरा व्यक्त गरिन् र सन्तानको रहर बसन्तकी आमालाई जागेसँगै भने बसन्त र केशरीको प्रेम सम्बन्धमा खटपट निम्तियो। किनकि केशरी चाहन्छन् कि बसन्तकी आमाको भनेको कुरा बसन्तले पुरा गर्नुपर्छ र जसका लागि उनले अब अर्को विवाह गर्नुपर्दछ। तर बसन्तले यी सबै कुरा नमानिसके पश्चात भने केशरीले अन्तत बसन्तलाई छोडेर गइन्। किनकि बसन्तले मैले छोडेमा अर्को विवाह गर्नेछन् र पक्कै पनि सन्तानको चाहना पुरा हुनेछ भन्ने कुरा केशरीलाई लागिरहेको छ। अर्कोतर्फ भने बसन्तकी आमाले सुषमासँग बसन्तको विवाह गराइदिएर यहाँ कि बसन्त र सुषमाको जीवनलाई एक बनाएर सन्तान प्राप्ति गर्ने चाहना राखेकी थिइन्। अन्तत सुषमाको त्यो बोलीले आज त्यो चाहनालाई पनि मेटिदिएको छ। किनकि आज अधुरै राखिदिएको छ बसन्तकी आमाको चाहना। सुषमालाई एउटा काम अराउँदैको भरमा भने सुषमाले मुख नै फोरेर बोलिहालिन् कि म यो घरकी को हुँ, मलाई किन यसरी काम चलाउने र अराउने गर्नुभएको छ भनेर सुषमा आक्रोशित हुन्छन्। र त्यसरी आक्रोशित हुँदै गर्दा बसन्तकी आमा भने केशरी भन्दा त यो कडा रहेछ, के गर्ने यसले, के यसले हाम्रो घर परिवारमा सुख शान्ति ल्याउँछ भन्दै रिसाउँछिन् र सुषमाप्रति आक्रोशित हुन्छन्। यो आक्रोशसँगै बसन्तकी आमाका चाहना अन्तत यहीँ रोकिएका छन्। जुन चाहना सुषमा निकै सोझी र असल होलिन् भन्ने लागेको थियो, तर आज सुषमा त्यस्तै देखिनन् र जसको कारणले गर्दा आज उनले पछि हटिन् कि बसन्तसँग विवाह गराउनु पर्नेमा। अर्कोतर्फ भने मनोज र सिर्जनाको विवाहका लागि भने पूर्णबहादुर र उनकी छोरी सिर्जना स्वयं मनोजकै घरसम्म पुगेका थिए र सो पुग्दै गर्दा भने त्यहाँको त्यो सभ्य घर परिवारले उनलाई झन् आक्रोशित र आकर्षक र मोहित बनायो र जसरी आकर्षित हुँदै गर्दा पूर्णबहादुरले भने अब सिर्जनाको जिन्दगी साँच्चीकै सुन्दर हुनेछ, मनोज बाबुले सिर्जनालाई गहिरो प्रेमसँगै राख्दै खुसी दिनुहुनेछ भन्ने कुराको भाव पूर्णबहादुरलाई जाग्दछ। यहाँ कि मनोज र केशरी जसरी एउटा बसन्त र सिर्जनाका वैकल्पिक स्रोत बनेका छन्, यहाँ कि केशरीको जीवनमा सिर्जनाले पनि बारम्बार असर पारिरहेकी थिइन् भने बसन्तलाई पनि सिर्जनाले बारम्बार असर पारिरहेकी थिइन्। आज त्यसका रूपमा आज मनोज आएका छन् र जसलाई भने सिर्जनाले सहजै स्वीकार गर्न लागिरहेकी छिन्। यसका लागि भने मनोजकी आमा पनि निकै शालीन र सभ्य देखिन्छन् र यो देखिएसँगै सिर्जनालाई पनि लाग्छ कि मेरी सासू अब पक्कै पनि असल हुनेछन्। अर्कोतर्फ भने केशरीको त्यो वियोग अर्थात् जुन प्रस्थानसँगै यता बसन्त छटपटाइरहेका हुन्छन् कि उनी अब केशरी कहाँ छे र कस्ती छे, किन मलाई छोडेर गई र कहाँ गएकी होली भनेर बसन्त बिरामी भएकै अवस्थामा सिर्जनालाई भन्दा पनि केशरीलाई धेरै सम्झिँदै केशरी एउटा श्रीमती भएकै कारणले गर्दा ऊ कस्तै अवस्थामा होली भनेर बसन्त धेरै चिन्तित देखिन्छन्। किनकि आज सिर्जनाको विवाह हुने स्थिति बन्दै गर्दा बसन्त खुसी हुनुपर्ने हो, तर किनकि उनी खुसी हुन सकिरहेका छैनन्। यता भने केशरी छुटिएर जाँदै गर्दा उनलाई भारी महसुस भइरहेको छ। दर्शकवृन्द, बसन्तको यो पीडाले आम दर्शकहरूलाई पनि एउटा दुखी तुल्याउँछ दर्शकवृन्द, किनकि यो एउटा काल्पनिक रूपमा तयार गरिएको मनोरञ्जनात्मक कथामा आधारित एउटा सन्देशमूलक यो केशरी सिरियल जसले नारी र एउटा प्रेम सम्बन्धको पहिचानलाई पुष्टि गर्दछ र त्यसमा आउने समस्या र ती समस्याहरूबाट कसरी लड्न सकिन्छ भन्ने कुराप्रति यसले सजिलै ज्ञान प्रदान गर्दछ। बसन्त यसरी बिरामी हुँदै गर्दा उनका आमा र बाबा निकै चिन्तित देखिन्छन् भने यता उनकै मामा महेशले र सन्तोषले हेरचाह गरिरहेका छन् कि बसन्त अहिले गम्भीर अवस्थामा छन् भनेर। यता अब मनोज र सिर्जना एकअर्काप्रति विगतका कुराहरू सबैलाई सम्झिँदै ती विगतका कुराहरूबाट निकै दुःख पाएको र अब पक्कै पनि दुःख नपाउने ढङ्गले हामी अगाडि बढ्नुपर्छ र हाम्रो जीवन एक हुनुपर्छ भनेर एक अर्काप्रति विगतका कुराहरू सुन्ने सुनाउने गर्दै उनीहरूले अन्ततः विवाह गर्नुपर्ने र गर्नेछौँ भन्ने सहमतिमा पुगेका छन्। यो सहमतिसँगै अब मनोज र सिर्जनाको वैवाहिक जीवन भव्य रूपमा सम्पन्न हुनेछ, किनकि मनोज अब सिर्जनालाई एउटा शिक्षित र असल श्रीमतीका रूपमा स्वीकार गर्नेछन् भने सिर्जनाले पनि एउटा शिक्षक र असल श्रीमानको रूपमा मनोजलाई स्वीकार गरेर उनको जीवन अगाडि बढ्नेछ। यो सँगै एउटा पाटोमा भने सिर्जनाले नयाँ जीवन पाउँदै गर्दा आम दर्शकहरूलाई पनि खुसी महसुस हुनेछ। दर्शकवृन्द, आजलाई भने हाम्रो रिभ्यू एपिसोड यति नै। हामी अर्को रिभ्यू एपिसोडमा पुनः उपस्थित हुनेछौँ। हस्, धन्यवाद, नमस्कार।